नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारी लिएर आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नेपाल प्रहरीले सोमबार 18 वर्षीय छोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एक बाबुलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका यादव थर भएका एक उपसचिव रहेका छन्। महोत्तरी सोनामा गाविस 5 घर भई हाल ललितपुर धोबीघाट बस्दै आएका 45 वर्षीय यादवले 18 वर्षीय आफ्नी छोरीलाई बारम्बार जबरजस्ती करणी गरेको प्रहरी प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। आफ्नै घरको तेस्रो तल्लाको कोठामा यादवले विदेशतिर छोरीलाई करणी गर्छ, नेपालमा गर्दा पनि केही हुन्न भन्दै छोरीलाई जबरजस्ती करणी गर्दै आएको अनुसन्धानको क्रममा देखिन आएको महानगरीय प्रहरी परिसरका प्रमुख एसएसपी रविन्द्र धानुकले जानकारी दिए। घरमा कोही नभएको मौकामा यादवले छोरीलाई आमा कहिले आउँदिन भन्दै जबरजस्ती करणी गर्दै आएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विगत 3-4 वर्षदेखि यादवले छोरीलाई डर धम्की देखाई करणी गर्दै आएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। बाबुले छोरीलाई करणी गर्दै आएको कुरा आमाले पनि थाहा पाएकी थिइन्। आमाले पनि उक्त घटना आफ्नै घरभित्रको भन्दै श्रीमानलाई चेतावनी दिँदै लुकाएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। त्यति बेला आमाले घटनाबारे सत्य तथ्य लुकाएर राखे पनि गत जेठ 19 गते भने उनै आमा र ती किशोरीले सो घटना बाहिर ल्याएका हुन्। प्रहरीका अनुसार 12 कक्षामा अध्ययनरत किशोरी कलेजका एक शिक्षकसँग प्रेममा थिइन्। शिक्षककै दबावका कारण किशोरीले प्रहरीमा जाहेरी दिएपछि घटना बाहिर आएको हो। किशोरीले गत जेठ 19 गते बाबुले आफूलाई जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा उजुरी दिएपछि यादवलाई घरबाटै सोमबार दिउँसो पक्राउ गरेको एसएसपी धानुकले पुष्टि गरेका छन्।